आयुष र अलिजेलाई हेपेर बोले जस्तो हैन, पछाडि ब्याकग्राउन्डमा भाउजू राखेर, अब को होला भाउजू भन्दा आर्जु राणा, ब्याकग्राउन्डमा कङ्ग्रेस सरकार राखेर त्यो आयुष र अलिजेलाई हेपे जस्तो सोचेछ यो फ्याउरीले है। अहिले त अब जेलको हावा खाइरहेछ, निस्किहाल्छ नि भन्नुहुन्छ होला, निस्कियोस् मलाई मतलब भएन, निस्कियोस् त्यो चिमोरिया पनि जाओस्, 10 वर्ष जेल जाओस् मतलब भएन। अहिले 4-5 दिन जेल बस्यो नि, यो 4-5 दिन जेल बस्नु नै उसको हार हो क्या। हामी खुसी भएकै त्यही कारण हो। ल जति पनि हामी आयुष अलिजेको फ्यानहरू छौँ नि होइन, त्यो बेलादेखि हामी सपोर्ट गर्छौँ नि, हाम्रो लागि यो 4-5 दिन नै धेरै हो। एक दिन ऊ गएर जेल पस्नु नै हाम्रो लागि ठुलो कुरा हो, किनभने उसको घमण्ड उतार्नु थियो हामीलाई, उसको घमण्ड उतार्नु थियो, ऊ कानुन नेपालको कानुन अगाडि झुक्नु थियो, झुक्यो नि हो। यही कुरामा हामी खुसी। हामी ऊ अब 5-7 वर्ष जेल जाओस् अथवा ऊ निस्कियोस्, हामीलाई यो कुरामा मतलब भएन क्या। ऊ 4-5 दिन बसिरहेछ नि, 4-5 दिन चिसोमा बसिरहेछ नि, ओहो उसलाई 4-5 दिनमा यो कुरा त थाहा भयो नि, जेल कस्तो हुन्छ, भित्र कस्तो हुँदो रहेछ होइन, पुलिसले कसरी हातकडी लाउँदो रहेछ, कसरी समाएर ल्याउँदो रहेछ बाहिर, कति बेइज्जत हुँदो रहेछ, भित्र एक्लै कसरी बस्नु पर्दो रहेछ, यो कुरा उसलाई फिल भयो नि। यो नै हाम्रो लागि ठुलो कुरो हो। हाम्रो लागि जति पनि आयुष अलिजेको फ्यानहरू छन्, म पनि हो त्यसमा, हाम्रो लागि यो सबभन्दा ठुलो कुरा। हामीलाई घमण्ड उतार्नु थियो, यसलाई नेपालको कानुन अगाडि झुकाउनु थियो, नेपालको कानुन मान्दिन भन्ने यो यसको सरकार कङ्ग्रेस सरकार होइन, पछाडि भाउजू राखेर उफ्रिने, मैले चाइनाबाट सामान ल्याउँदाखेरि मलाई सहयोग गर्छ भाउजू आर्जु राणाले, कर तिर्नु पर्दैन, यस्तो यस्तो बोल्ने, यसलाई यसको घमण्ड उतार्नु थियो, उतारियो नि त होइन। त्यति बेला पो अब त्यो भाइ आयुष भाइ र अलिजेलाई उसको बिचरा कोही थिएन होइन, अब बाहिरबाट गर्लफ्रेन्ड पनि अब अहिले त उसको श्रीमती अलिजे, अब बिचरा बाहिर भएको मान्छे, नेपाल टेक्नै दिन्न, तँलाई म नेपालको जेलको हावा खुवाउँछु भन्ने मान्छे अहिले उनीहरू मजाले व्यापार बिजनेस गरेर बसिरहेछ। बाई the way, जतिजनाले आयुष अलिजेको ड्रेस किन्नु भएको छैन, तपाईँहरूले एवाइजे नेपाललाई फलो गरेर त्यहाँबाट कपडा लिन सक्नुहुन्छ है। अनि त्यही हो होइन, नेपाल टेक्न दिन्न, यसलाई म जेलको हावा खुवाउँछु, मसँग पावर छ, कङ्ग्रेसको पावर छ, मेरो पछाडि भाउजू छ, भाउजू यत्रो खम्बा भएर उभिया छ खुलित्तै। भाउजूले त छोरा मान्छेको लात आजसम्म सायद उसले कहिले पनि बाबुआमाको एक झापड पनि भेटेको थिएन। पब्लिक धुलाई कस्तो भेट्यो, अगाडि श्रीमानले भेटिरहेछ, पछाडि बुढीले भेटिरहेछ है, कस्तो भेट्यो। यस्तो पावर भएको मान्छेले त भेट्यो। जेन्जीहरूले चाह्यो भने जे पनि गर्न सक्छ क्या। त्यही भएर त्यति बेला अब त्यो भाइ बहिनीलाई हेपेर होइन, यिनीहरूको कोही छैन, उसलाई त थाहा थियो नि त, किनभने आमै अब आयुषको आमै उहीतिर लागेपछि ऊ एक्लो, ऊ त होमलेस जस्तो भयो क्या आयुष भाइ। त्यो बेला अब यसको कोही छैन, यसलाई त म निचेरिहाल्छु नि, थिचिहाल्छु नि, उठ्नै दिन्न भन्ने उसलाई थाहा थियो। बिचरा त्यो भाइलाई पनि थाहा छ क्या यो कुरा चाहिँ, यसको ब्याकग्राउन्डमा मान्छेहरू धेरै छन्, मैले बोल्नु हुँदैन, म जति चुप रहन सक्छु, जति म नबोली बस्न सक्छु त्यति नै म जित्छु भन्ने उसलाई थाहा रहेछ। र उसलाई ब्याक सपोर्ट चाहिँ भगवान्को थियो क्या, लाइक हुन्छ नि, उसलाई पब्लिक सपोर्ट त थियो, तर माथिबाट भगवान्ले चाहिँ हेरिराखेको रहेछ, तँलाई जसले अहिले प्रेसरमा पारिरहेछ, तँलाई जसले तेरो प्रब्लम बनाइरहेछ, त्यसलाई चाहिँ म बोनस सहित दिन्छु भनेर चाहिँ माथिबाट भगवान्ले हेरिरहेको रहेछ क्या। त्यही भएर अलिजे जमालीको घरसम्म उनीहरूको फ्यामिलीभित्र छिरेर बाङडाङ बुङ गर्ने यो आइमाई भगवान्ले त हेरिरहेको रहेछ नि त होइन। आखिरमा पालो त सबैको आउँदो रहेछ नि त होइन। अहिले पालो त आयो नि त, आयुष भाइ जेल गयो गएन, अलिजे जेल गयो गएन, एक दिन पनि उनीहरूले जेलको हावा खानु पर्यो परेन होइन। उनीहरूलाई बचायो नि त भगवान्ले बचायो, भगवान्ले मतलब उनीहरूले केही गल्ती नै गरेको थिएन, कानुनले पनि त्यत्तिकै लगेर त हाल्दैन नि त होइन। तर अहिले हेरौँ त ल, कर्मको फल, जसै अरूको फ्यामिली बिगारियो, अहिले आफ्नो फ्यामिली बिग्रिँदा कस्तो हुँदो रहेछ, आफ्नो पनि आफ्नो परिवारलाई छोडेर जेलभित्र एक्लै बस्दा कस्तो फिल हुँदो रहेछ, यो महसुस भयो होला नि त होइन।
घमण्डले कतिसम्म टिक्दो रहेछ, पावर कहिलेसम्म चल्दो रहेछ, यो कुरा त अहिले फिल होला नि त यो आइमाईलाई। र अर्को कुरा यो के अरे नानु सिंह ठकुरीलाई नि भन्न चाहन्छु, तपाईँले सपोर्ट गरेको मान्छे, तपाईँले राम्रो भनेको मान्छे अहिले कहाँ छ? तपाईँलाई के लाग्छ? अहिले रिग्रेट हुन्छ कि हुँदैन? यसको कारणले गर्दा मेरो परिवार बिग्रियो, मेरो छोरा बुहारीसँग नराम्रो भयो भने अहिले फिल हुन्छ कि हुँदैन नानु सिंह ठकुरीलाई? यो मेरो प्रश्न हो होइन। र अर्को कुरा, 40 जना वकिल राखेर ओकल्दैछ अरे उसको साइडबाट। हुन त त्यो लुटेको पैसा हो, कहाँ फ्यालौँ कहाँ फ्यालौँ भइरहेछ। अब अलिअलि पैसा होइन, त्यस्तो 21-22 करोडमा 2-4 करोड फाल्दाखेरि आफू उम्किन सकिन्छ भने त्यो 40 जना होइन 100 जना वकिललाई पैसा फाल्दा केही फरक पर्दैन। तर मेरो भनाइ के भन्दा त्यो चिमरिया जेल जाओस् मलाई मतलब भएन, केस उल्टियोस्, यहाँ होस् त्यहाँ होस् मलाई केही मतलब भएन, यो जोसुकै निस्कियोस् बाहिर जाओस् फेरि पसोस् केही मतलब छैन। तर मेरो लागि भनेको 4-5 दिन भए पनि ऊ कस्टडीभित्रै छ, ऊ हिरासतभित्रै छ, ऊ एक्लै छ, उसले महसुस गरिरहेछ, उसले सेकेन्ड सेकेन्ड महसुस गरिरहेछ, उसले मिनेट मिनेट महसुस गरिरहेछ कि जेल भनेको के हो, नेपालको कानुन के हो, घमण्ड कसरी उत्रिन्छ, पावर ढलेपछि के हुन्छ, यसले सेकेन्ड सेकेन्डमा महसुस गरिरहेछ नि। यो भनेको सबभन्दा मेरो लागि ठुलो कुरा यो हो र म धेरै खुसी छु। अब 2-4 दिनपछि निस्कियोस् मलाई मतलब भएन, तर उसलाई जसरी भगवान्ले दण्ड दियो त्यसको लागि म धेरै खुसी। म।